नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल वैशाख 31 गते बुधबार, सन् 2025 मे 14 तारिक जेठ कृष्ण पक्षको द्वितीय तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सुस्त अर्थतन्त्रको असरले सरकारी वित्त झण्डै 2 खर्ब घाटामा, दुई ठूला दलको गठबन्धन सरकार बने पनि पुँजीगत खर्च समेत बढेन।
गभर्नर नियुक्ति प्रक्रिया झन गिजोलिँदै राजनीतिक स्वार्थसँगै अदालतमा मुद्दा दायरले एकपछि अर्को समस्या।
सगरमाथाको आधार शिविरमा व्यवसायी बीच आधुनिक खाना उपलब्ध गराउने होड, विलासी सेवा दिए पनि दाल भात नै उपयुक्त खाना रहेको खाना पकाउनेहरूको अनुभव।
अब त्यहाँ विदेशीहरूले पनि प्रायः दाल भातै मन पराउँछ, पावर चाहिँ राम्रो हुन्छ भनेर चाहिँ। अब हिमालमा चढ्नेहरूलाई त अलिकति इनर्जी नै चाहिन्छ। दाल पकाउने, भात पकाउने, अब चिकन खानेलाई चिकन अथवा भेजिटेबलहरू हुन्छ।
अमेरिका र साउदी अरब बीच 1 खर्ब 42 अर्बको रक्षा सम्झौता। अमेरिकाले साउदीबाट 10 खर्ब डलरसम्मको लगानी भित्राउने।
र 19 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित, आइपीएल क्रिकेटका बाँकी खेलको तालिका घोषणा।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल, विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
मुद्दा तथा विवादमा मेलमिलाप किन?
विवादको दिगो र स्थायी समाधानका लागि,
विवादका दुवै पक्षलाई मान्य हुने गरी तटस्थ र निष्पक्षताका साथ विवाद समाधान गर्नका लागि,
समय, श्रम र पैसाको बचत हुनुका साथै प्रक्रियागत जटिलता कम गर्नका लागि,
अदालतको निर्णय सरह मान्यता पाउने र कार्यान्वयन सरल र सहज हुने भएकाले,
दुवै पक्षलाई जित जितको अनुभूति हुने र आपसी सौहार्दता र सुमधुर सम्बन्ध विकास हुने भएकाले,
सर्वसाधारणको ठगी, सर्वसाधारणको सम्पत्तिको हानि नोक्सानी तथा वैदेशिक रोजगारी जस्ता फौजदारी मुद्दा र सबै प्रकृतिका देवानी मुद्दाहरूमा मेलमिलाप हुन सक्ने भएकाले विवादको समाधान मेलमिलापबाट गरौं। पल पलको मानसिक र शारीरिक अशान्तिबाट मुक्त भई शान्तिसँग बाँचौं।
मेलमिलाप परिषद नेपालबाट जनहितमा जारी सन्देश।
काया कैरनमा अब खबरको सिलसिला।
कायाकैरन, समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अर्थतन्त्र चलायमान नहुँदाको प्रत्यक्ष असर सरकारी आम्दानीमा परेको छ। लक्ष्यअनुसार राजस्व सङ्कलन नहुँदा वैशाख 30 गतेसम्म सरकारी वित्त झण्डै 2 खर्ब रुपियाँ घाटामा रहेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। बजारमा माग बढ्न नसक्नु, उल्लेख्य लगानी विस्तार नहुनु र सरकारको पुँजीगत खर्च कम हुनुले त्यसको असर सरकारी वित्तमा परेको हो। आर्थिक गतिविधि सुस्त हुँदा सरकारले लक्ष्यअनुसार राजस्व सङ्कलन गर्न सकेको छैन। यस अवधिमा सरकारले 9 खर्ब 42 अर्ब 88 करोड 7 लाख आम्दानी गर्दा 11 खर्ब 46 अर्ब 59 करोड 15 लाख रुपियाँ खर्च गरेको छ। अघिल्लो वर्षको 10 महिनामा भने सरकारी वित्त झण्डै 1 खर्ब 92 अर्बले घाटामा थियो। पछिल्ला महिनामा आयात बढ्न थालेको देखिए पनि त्यसको वृद्धि दर 12% मात्र छ। निर्यातमा उच्च वृद्धि देखिए पनि त्यसबाट प्राप्त सरकारको आय कम छ। करको दायरा विस्तार हुन सकेको छैन भने अनौपचारिक अर्थतन्त्रको आकार तीव्र रूपले बढिरहेको छ। वैदेशिक अनुदान तथा सहायता घटेको लगायतका कारण पनि सरकारको आम्दानीको स्रोत खुम्चिएका छन्। सामाजिक सुरक्षा भत्ता, तलब, पेन्सन लगायतका अनिवार्य दायित्व भने निरन्तर बढिरहेको छ। यसरी सरकारको खर्च बढेकाले पनि सरकारी वित्त घाटामा बढ्दै गएको छ। चालु आर्थिक वर्ष सकिन 2 महिना मात्रै बाँकी रहँदा सरकारले 1 खर्ब 18 अर्ब 31 करोड रुपियाँ पुँजीगत खर्च गरेको छ। यो वार्षिक लक्ष्यको 33.58% मात्रै हो। काङ्ग्रेस र एमाले गठबन्धनको यो सरकार गठनपछि देशमा राजनीतिक स्थायित्व हुने भएकाले आर्थिक विकासले प्राथमिकता पाउने र पुँजीगत खर्च बढ्ने दावी सरकारले पटक पटक गरे पनि नतिजाले अपेक्षित सुधार देखाएको छैन। अघिल्लो वर्षको 10 महिनामा भने सरकारले 1 खर्ब 9 अर्ब 28 करोड अर्थात् वार्षिक लक्ष्यको 36.18% पुँजीगत खर्च गरेको थियो। वैशाखसम्मको पुँजीगत खर्च सरकारको मासिक लक्ष्यभन्दा झन्डै 92 अर्बले कम हो। सरकारी वित्तको संस्थागत र संरचनागत समस्या सुधार हुन नसकेकाले पुँजीगत खर्च, राजस्व लगायतका अपेक्षित उपलब्धि हासिल गर्न नसकेको अर्थविद दिल्लीराज खनालले बताउनुभयो। सुस्त अर्थतन्त्रको असर सरकारी वित्त 2 खर्ब घाटामा शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रिया झन्झन गिजोलिएको छ। पछिल्लो पटक विश्व पौडेललाई नियुक्त गर्न प्रधानमन्त्री केपी ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सहमति भएको 3 दिन बित्दा पनि सिफारिस समिति अझै अपुरो छ। बरु पौडेल विरुद्ध रिट निवेदन परेको छ। सिफारिस समिति सदस्य निवर्तमान गभर्नर महाप्रसाद अधिकारी विरुद्धको रिटमा कारण देखाउ आदेश जारी भएको छ। राजनीतिक भागबण्डाका नाममा विधि र कानून सम्मत प्रक्रियालाई बेवास्ता गर्दा गम्भीर नियुक्तिमा सरकार आलोचित मात्रै भएको छैन, अदालतमा मुद्दा समेत पुगेको हो। प्रधानमन्त्री केपी ओली र सत्ता साझेदार कांग्रेस सभापति शेरबहादुर देउवाले भागबण्डाका नाममा पटक पटक फरक फरक पात्रहरू अघि सार्दै गभर्नर नियुक्तिलाई मजाक बनाइरहेका छन्। कानून अनुसार 24 फागुनमै नयाँ गभर्नर नियुक्ति भइसक्नुपर्ने थियो। 1.5 महिना अघि नै गठन भएको गभर्नर सिफारिस समितिको बैठक एकपटक पनि बसेको छैन। सिफारिस समितिका 2 सदस्यले राजीनामा गरिसकेका छन् भने रिक्त सदस्यमा गरिएको नियुक्ति विरुद्ध पनि सर्वोच्च अदालतमा मुद्दा परेको छ। यसरी सरकारको नालायकीपनले गभर्नर नियुक्तिलाई झनै गिजोलिरहेको एक पूर्व गभर्नरले बताएका छन्। गएको 24 चैतदेखि तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिएपछि केन्द्रीय बैंक नेतृत्वविहीन छ। बहालवाला गभर्नरको पद रिक्त हुनुभन्दा एक महिना अगावै नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने कानूनी व्यवस्थाको उल्लङ्घन गरिएको छ। पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गभर्नर नियुक्तिमा सहमति भइसके पनि अनावश्यक रूपमा ढिलासुस्ती भइरहेको टिप्पणी गर्नुभएको छ। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले दुई दलबीच सहमति भइसकेको र अब गभर्नर नियुक्तिको प्रक्रिया कानून अनुसार अघि बढ्ने बताउनु भएको छ। राष्ट्र बैंकको गभर्नर सिफारिस समिति सदस्यमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई गरिएको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। अधिकारी समितिको सदस्यमा बस्न नमिल्ने भन्दै अन्तरिम आदेश मागसहित परेको रिटमा हिजो सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चले अन्तरिम आदेशका लागि छलफल गर्न दुवै पक्षलाई बोलाएको छ। सिफारिस समितिबाट राजीनामा दिएका अर्थशास्त्री डाक्टर विश्व पौडेल विरुद्ध पनि सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। राष्ट्र बैंकको ऐन विपरीत दलका सदस्यलाई गभर्नर नियुक्त गर्न लागि भन्दै पौडेल विरुद्ध हिजो अभिवक्ताद्वय प्रतिभा उप्रेती र विशाल थापाले रिट निवेदन पेश गर्नुभएको हो। झन्झन गिजोलिँदै गभर्नर नियुक्ति प्रक्रिया शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ।
सरकारले प्रमुख प्रशासकीय अधिकृतको रूपमा काममा खटाएको सङ्घको कर्मचारीलाई गाउँपालिका वा नगरपालिकाले हाजिर नगराएमा ती स्थानीय पालिकाको खाता रोक्का गर्ने विधेयकको मस्यौदा तयार गरेको छ। सङ्घीय राजधानी समेत रहेको काठमाडौँ उपत्यकाका पालिकामा पनि हाजिर नगराउने प्रवृत्ति बढ्न थालेको छ भने विभिन्न जिल्लामा यस्ता समस्या दिन प्रतिदिन बढ्दै गएका छन्। छिट्टै संसदमा दर्ता गर्ने तयारी रहेको स्थानीय सरकार सञ्चालन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक मस्यौदामा नेपाल सरकारको अर्थ मन्त्रालयले प्रशासकीय अधिकृतलाई हाजिर नगराउने गाउँपालिका वा नगरपालिकामा खाता रोका गर्न सक्ने उल्लेख छ। अर्कोतर्फ सरकारले स्थानीय तहका ओडा संख्या र सिमाना हेरफेर गर्नका लागि 5 समिति सदस्य गठन गरी समितिको प्रतिवेदनका आधारमा निर्णय हुने गरी संशोधन कानूनको मस्यौदा तयार गरेको छ।
देशकै जेठो सरकारी अस्पताल वीरको युरोलोजी विभागमा दूरदराजदेखि आउने बिरामीको थेगी नसक्नु भिड लाग्ने गरेको छ, तर जनशक्ति र उपकरण अभावमा उपचार नै नपाउने अवस्था छ। यतिसम्म कि दैनिक 150 बिरामी अपरेसन गर्ने लाइनमा हुन्छन्, तर 10 को मात्रै हुन्छ। युरोलोजीका दैनिक 450 बिरामी ओपीडीमा आउँछन्, जसमा 150 को अपरेसन गर्नुपर्ने हुन्छ, तर उपकरण र जनशक्तिको अभावका कारण 9 देखि 11 जनाको मात्रै अपरेसन गर्न सम्भव भएको छ। युरोलोजी विभाग प्रमुख डाक्टर रविन बस्नेतले भन्नुभयो, हामीसँग जे जस्तो स्रोत साधन छ त्यही अनुसारको सेवा दिने हो। धेरै अपरेसन गरौं भनेर मात्रै भएन, अपरेसन जस्तो विषय सामान्य होइन। बिरामीको भिड थेग्न सकिएको छैन, आउनेलाई नआउनुस् भन्न पनि मिलेन। पछिल्लो एक हप्तामा विभागले साना ठूला गरी 63वटा मात्रै अपरेसन गरेको उहाँले बताउनुभयो। वीरमा सबै गरेर 15 अपरेसन थिएटर छन्। युरोलोजी विभागले दैनिक 2 थिएटर प्रयोग गर्छ। हप्तामा 4 दिन अपरेसन गर्ने विभागले 8वटा थिएटर प्रयोग गर्छ। डाक्टर बस्नेतका अनुसार वीरमा अपरेसनमा प्रयोग गरिने औजार सीमित मात्रै छैनन्, अपडेट पनि भएका छैनन्। 9 वर्ष पुराना उपकरणले काम चलाउने गरिएको छ। यही पनि अभावका कारण एउटा विभागको अपरेसन सकिएपछि अर्को विभागले प्रयोगमा लैजाने गरेको छ। त्यस्तै युरोलोजी विभागमा 18 विशेषज्ञ चिकित्सक चाहिनेमा 6 जना मात्रै छन्, अरू 6 जना आवासीय चिकित्सक छन्। नयाँ पत्रिकाले खबर छापेको छ।
कायाकैरनमा हिमाल आरोहीले आधा शिविरमा रहँदा खाने खानेकुरा सम्बन्धी चर्चासँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
देश विदेश सबैतिर काम लाग्ने अन्तर्राष्ट्रिय स्तरको पढाइ हो चार्टर एकाउन्टेन्सी।
12 कक्षाको परीक्षाफल प्रतीक्षारत जुनसुकै संकायको विद्यार्थीले सुरु गर्न मिल्ने नेपालकै पुरानो र अब्बल संस्था हो प्राइम सीए।
Visit primeca.edu.np।
थप विशेषताहरू:
उत्कृष्ट निरन्तरताको 21औं वर्ष प्रवेश,
1100 प्लस चार्टर्ड अकाउन्टेन्ट बनिसकेका,
सीए को सबै तहमा उच्चतम अङ्कको कीर्तिमान राख्न सफल,
100% सम्म छात्रवृत्तिको व्यवस्था।
तपाईको सफलताको मन्त्र prime CA।
Visit primeca.edu.np।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ।
घरमा टिभी हेर्नुहोस् या इन्टरनेट चलाउनुहोस्, फोन गर्नुहोस्, डेटा चलाउनुहोस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुहोस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सुस्त अर्थतन्त्रको असरले सरकारी वित्त झन्डै 2 खर्ब घाटामा, दुई ठूला दलको गठबन्धन सरकार बने पनि पुँजीगत खर्च समेत बढेन, गभर्नर नियुक्ति प्रक्रिया झन गिजोलिँदै राजनीतिक स्वार्थले अदालतमा दायर मुद्दाका कारण एकपछि अर्को समस्या, प्रशासकीय अधिकृतलाई हाजिर नगराउने पालिकाको खाता रोका गरिने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। अहिले नेपालमा पर्वतारोहणको मुख्य सिजन हो। वसन्तकालीन र शरदकालीन गरी दुई याममा हिमाल आरोहण हुने गरेकोमा वसन्तकालीन यामलाई मुख्य मानिन्छ। यस वर्षको वसन्तकालीन आरोहण अहिले चलिरहेको छ। यो याममा सगरमाथा सहित 26 हिमाल आरोहणका लागि 119 समूहका 1127 जनाले आरोहण अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार सबैभन्दा बढी सगरमाथा आरोहणमा 45 आरोही समूहका 456 आरोहीले आरोहण अनुमति लिएका छन्। अनुमति लिएका धेरै हिमालमा आरोहण चलिरहेकै छ। सगरमाथामा पनि शिखरसम्म बाटो खुलेर आरोहण सुरु भइसकेको छ, तर मौसम प्रतिकूल नहुँदा धेरै आरोही आधार शिविरमै बसेर अनुकूल मौसमको पर्खाइमा छन्। सगरमाथा आरोहणका लागि शरीरलाई अनुकूल बनाउन आरोहीहरू झण्डै 1.5 महिनादेखि आधार शिविरमा बस्ने गरेका छन्। 5350 मिटरको उचाइमा बस्नु सजिलो छैन। मानव बस्तीभन्दा टाढा रहेको र जटिल मौसम रहेको ठाउँमा बस्नेहरूले के खान्छन् भन्ने जिज्ञासा धेरैलाई हुन सक्छ। थप चर्चा यो सामग्रीमा।
मान्छेको स्थायी बस्तीभन्दा निकै पर, 0 डिग्रीभन्दा तल झर्ने तापक्रम, हावामा अक्सिजनको मात्रा पनि थोरै, बदलिरहने मौसम। सगरमाथा आधार शिविरको बसाई सजिलो छैन, तर पनि शिखर छुनका लागि शरीरलाई अनुकूल बनाउन त्यहाँ झन्डै 1.5 महिना बस्नुपर्छ। वर्षेनी जानेहरू वा उचाइमै हुर्किएकाहरूलाई तुलनात्मक रूपमा सजिलो भए पनि आरोहणमा जानेहरूका लागि फरक अवस्था हो। फरक वातावरणमा खानपान मिल्नु निकै महत्त्वपूर्ण हुन्छ। आधार शिविरमा बसेका आरोहीहरूको खानपान तालिका कस्तो हुन्छ त? आधार शिविरमा हेड कुकको रूपमा लामो समय काम गर्नुभएका देन्डी शेर्पा।
बिहान उनीहरूलाई हामी 6:30देखि 7 बजीतिर चाहिँ हामीले उसलाई वेकअप टी भनेर हामी कफीहरू टेन्टमा सर्भ गर्छौँ। अनि त्यसपछि उनीहरूले अब डाइनिङमा आएर त्यहाँ हाम्रो सिरियलहरू हुन्छ, सिरियलहरूदेखि अब हरेक कुरा त्यहाँ टेबलमा राखिन्छ, उनीहरूले त्यो खान्छ। त्यसपछि हामी हट ब्रेकफास्ट बनाएर दिन्छौँ उनीहरूले त्यो सँगसँगै। अनि त्यसपछि चाहिँ अनि 12 बजी अथवा 12, 12:30तिर चाहिँ लन्चको व्यवस्था गरिदिन्छौँ उनीहरूलाई। बेलुका डिनरमा चाहिँ प्रायः जस्तो अब दाल भात अब अथवा मोमोहरू खुवाउने चलन छ।
शरीरलाई ताप दिने खाना चाहिन्छ, मनतातो पानी पिइरहनुपर्छ। चिसोका कारण भोक पनि धेरै लाग्छ। आरोहणको व्यवस्थापन गर्ने कम्पनीले आधार शिविरमा तारे होटलकै जस्तो खाना उपलब्ध गराउँछन्। रेस्टुरेन्टमा पाक्ने खालकै खानाहरू पाकिरहे पनि धेरैको रोजाइमा भने दाल भात नै पर्छ।
हरेक कुराहरू बनाइन्छ त्यहाँ, अब इन्टरनेसनल खानादेखि लिएर हाम्रो अब लोकल खानादेखि लिएर, तर त्यहाँ म्याक्सिमम् बनाउने भनेको त त्यही दाल भातै हो हामीले। अब त्यहाँ विदेशीहरूले पनि प्रायः दाल भातै मन पराउँछ, उनीहरूले अलिकति अब यो दाल भात पावर चाहिँ राम्रो हुन्छ भनेर चाहिँ अब हिमालमा चढ्नेहरूलाई त अलिकति इनर्जी नै चाहिन्छ। दाल पकाउने, भात पकाउने, अब त्यसको साइडमा तरकारी, अब चिकन खानेलाई चिकन अथवा भेजिटेबलहरू हुन्छ। बढी जस्तो अब क्लाइन्ट्सहरूले चाहिँ मासु नै पनि चाहिन्छ, किनभने उनीहरूलाई प्रोटिन पनि चाहियो होइन, त्यसले गर्दा पनि मासुहरू आइटम धेरै युज हुन्छ।
सगरमाथा जाने बाटोमा अन्तिम बजार नाम्चेमा हो। त्योभन्दा माथि होटलहरू छन्, तर तरकारी, चामल लगायत खाद्यान्न किन्न नाम्चेमै झर्नुपर्छ। मान्छेले बोकेर वा जोक्केलाई बोकाएर लैजानुपर्छ। तर हिजो आज हेलिकप्टरको आवत जावत भइरहने भएकोले काठमाडौँबाट ताजा मासु, तरकारी लगायत पुर्याइन्छ।
बेस क्याम्पमा अब सबै सेटअप भइसकेर क्लाइन्ट्समाथि पुगिसकेपछि कतिपय चाहिँ अब रेस्क्यु भइरहने खालको हुन्छ, हेलिकप्टर रेस्क्यु हुन्छ। त्यो समयमा चाहिँ हामीले अब काठमाडौँबाट फ्रेस मासुहरू मगाइन्छ, सब्जीहरू पनि कति काठमाडौँ आउँछ। नत्रदेखि हामीले नाम्ची बजारमा आएर अब प्रत्येक शुक्रबार र शनिबार त्यहाँ बजार लाग्छ, भारी बोक्ने बढियाहरू हुन्छ, उनीहरूले अब तल नाम्चीमा किन्ने अनि उनीहरूले माथि ल्याउने गर्छ। मासु त हामीले त्यहाँ आइसको कुलर बनाउँछ, आइसको कुलर बनाएर त्योभित्र ब्यारल राख्ने, त्यो मासु हालेपछि त्यो 1-2 महिना राख्यो भने केही पनि हुँदैन।
आधार शिविरमा आलु चाहिँ प्राय स्थानीय उत्पादनको प्रयोग हुन्छ। तल्लो सोलुबाट सागसब्जी पनि लगिन्छ, तर धेरै खानेकुरा काठमाडौँबाटै पुर्याइन्छ। त्यस्तै हिउँ जमिरहने ठाउँ भएकोले त्यहाँ खानको लागि हिउँ पग्लिएर आएको पानी प्रयोग गर्ने गरेको देन्डी शेर्पा बताउनुहुन्छ।
पानी चाहिँ बग्छ, जति पनि बग्ने पानी सबै माथि यो खुम्बु आइसफलबाट मुनिबाट त्यो आइस बिलिएर आएको पानी हो, त्यहीँ जमिन मुनिबाट पलाएको पानी चाहिँ छैन त्यहाँ। त्यही भएर यो विन्टर सिजनमा एक्सपेन्सन नचलाउनुको कारण त्यो पनि हो कि पानी पाउँदैन।
चिसो भएकाले खानेकुरा धेरै बिग्रने जोखिम कम हुन्छ र कुनै समस्या आइहालेमा आरोहण नै प्रभावित हुने भएकाले आधार शिविरमा खानेकुरा पकाउँदा र खाँदा विशेष सावधानी अपनाउनुपर्छ।
पछिल्लो समय कम्पनीहरूले सुविधा दिने होडमा धेरै प्रकारका खाना उपलब्ध गराउन थालेका छन्। हिमाल मुनिको बसाइलाई विलासी बनाउँदा वातावरणमा असर गर्न सक्ने भएकोले परम्परागत खाना र स्थानीय उत्पादनलाई जोड दिनुपर्ने जलवायु विज्ञहरू बताउँछन्।
आधार शिविरमा हेडकुकको भूमिका निभाएका देन्डी शेर्पासँगको विस्तृत कुराकानी अहिले 8 बजे बदलिदो नेपालमा सुन्न सकिन्छ। अब बाँकी खबर। अन्तर्राष्ट्रिय मञ्चका रूपमा स्थापित गर्ने उद्देश्यसहित नेपाल सरकारले आयोजना गर्न लागेको सगरमाथा संवादको पहिलो संस्करणको सम्पूर्ण तयारी पूरा भएको छ। पहिलो संस्करणमा जलवायु परिवर्तन, हिमाल र मानवीय भविष्यका विषयवस्तु तय गरिएको छ। आयोजकका तर्फबाट सगरमाथा संवाद व्यवस्थापन समितिले हिजो पत्रकार सम्मेलनको आयोजना गरेर तयारी अवस्थामा पुगेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा अहिलेसम्मका तयारीका बारेमा जानकारी दिनुहुँदै समितिका संयोजक परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले संवाद मार्फत नेपाललाई तटस्थ संवादप्रेमी कूटनीतिको नेतृत्वदायी भूमिकामा स्थापित गर्न सकिने प्रश्न पार्नु भएको छ। हिजो आज पैसा निकाल्न बैंकसम्म धाउनु पर्दैन। अनलाइनसँगै एटिएम, डेबिट, क्रेडिट, मास्टर तथा भिजा कार्डबाट पैसाको कारोबार गर्न मिल्छ। एटिएम कार्डको सहयोगबाट बैंकमा रहेको पैसा एटिएम मेसिनबाट निकाल्न सकिन्छ। एटिएमले बैंकिङ कारोबारलाई सहज बनाएको छ। कहिलेकाहीँ एटिएम कार्ड प्रयोग गर्दा समस्या पनि हुन सक्छ। यस्तो बेला सम्बन्धित बैंकमा सम्पर्क गर्न सकिन्छ। सबै बैंक तथा वित्तीय संस्थाले एटिएम कार्ड सम्बन्धी सूचना एवं सहायता उपलब्ध गराउनुपर्छ। यसबारे थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरूलाई एटिएमको कारोबार सम्बन्धी तत्काल सहायता चाहिएमा एटिएम रहेको ठाउँमा सम्पर्क नम्बर राख्नुपर्ने व्यवस्था छ। त्यसमा नेपाली र अङ्ग्रेजी दुवै भाषामा सम्बन्धित कर्मचारीको नाम, सम्पर्क नम्बर तथा संस्थाको नाम, ठेगाना र टेलिफोन नम्बर स्पष्ट रूपमा लेखिएको हुनुपर्छ। एटिएम सम्बन्धी कुनै समस्या भएमा एटिएम रहेको ठाउँमा लेखिएको नम्बरमा सम्पर्क गरी समस्या सुनाउन र समाधानको प्रक्रिया थाहा पाउन सकिन्छ। साथै बैंक तथा वित्तीय संस्थाले एटिएममा केही प्राविधिक समस्या भएर सञ्चालन हुन नसकेमा त्यसको जानकारी तुरुन्तै सम्बन्धित संस्थामा समेत पुर्याउनु पर्ने प्रावधान छ। एटिएम प्रयोग गर्दा समस्या भएमा सम्बन्धित बैंक तथा वित्तीय संस्थालाई तत्कालै जानकारी गराउँ।
काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
लघुवित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र दिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बुद्धको क्रीडा स्थल प्राचीन कपिलवस्तुको तिलौराकोटमा 2569औं बुद्ध जयन्ती र प्रसूति उत्सव मनाइएको छ। यो क्रममा प्राचीन घटनाको झझल्को दिने गरी हिजो शिशु बुद्धसहित लुम्बिनीबाट प्राचीन कपिलवस्तुको तिलौराकोट रथ यात्रा निकालिएको हो। प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ, प्रहरी नायब उपरीक्षक मोहनमणि अधिकारी, लुम्बिनी विकास कोषका सदस्य रामनरेश कुमार, परिषद सदस्य गोपीकृष्ण शर्मा लगायतको टोली हिजो बिहानै बेबी बुद्ध लिन लुम्बिनीको मायादेवी मन्दिरमा पुगेको थियो। शिशु बुद्धलाई बुद्धको क्रीडा स्थल तिलौराकोट ल्याइएको हो। यो यात्रा टोलीले शिशु बुद्धलाई बुद्ध जयन्तीको अर्को दिन अर्थात् हिजो तिलौराकोट पुर्याएको हो। लुम्बिनी विकास कोषले बुद्ध जन्मिएपछि अर्को दिन उहाँलाई राजधानी कपिलवस्तु ल्याउँदाको झझल्को दिने गरी बेबी बुद्धलाई राखेर 26 किलोमिटरको यात्रा निकालेको हो। 2070 सालदेखि बुद्ध जयन्तीका अवसरमा यो यात्रा निकाल्ने गरिएको थियो। कोरोनाका कारण 2077 र 2078मा यो यात्रा रोकिएको थियो। 3 वर्ष अघिदेखि पुनः यो कार्यक्रम सुरु भएको हो। बुद्धको जन्मथलो लुम्बिनीमा अस्ति सोमबार बुद्ध जयन्ती र लुम्बिनी दिवस मनाइयो। रथरूपी गाडीमा धातुको बेबी बुद्धको मूर्ति राखेर यात्रा गरिएको थियो। भारतले नक्कली तिलौराकोट खडा गरी तीव्र रूपमा प्रचार प्रसार गरी अघि बढाए पनि वास्तविक तिलौराकोटको हविगत देखेर आफूलाई दुःख लाग्ने गरेको बताइएको छ। नागरिक दैनिकमा खबर छापिएको छ।
अब विदेशको खबर। अमेरिका र साउदी अरबले 1 खर्ब 42 अर्ब डलरको रक्षा सम्झौता गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको साउदी भ्रमणका क्रममा दुई देशबीच सम्झौता भएको अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले जनाएको छ। सम्झौतामा राष्ट्रपति ट्रम्प र साउदी युवराज मोहम्मद बिन सलमानले हस्ताक्षर गर्नुभएको छ। यो सम्झौता दुई देशबीच भएको इतिहासकै ठूलो रक्षा सम्झौता रहेको व्हाइट हाउसलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सम्झौता अनुसार साउदी अरबले अमेरिकी रक्षा फर्महरूबाट अत्याधुनिक युद्ध लडाईँ सम्बन्धी उपकरण तथा सेवाहरू प्राप्त गर्नेछ। सम्झौतामा वायु सेनाको उन्नति र अन्तरिक्ष क्षमता, हवाई तथा क्षेप्यास्त्र रक्षा, समुद्री तथा तटीय सुरक्षा, सीमा सुरक्षा र स्थल सेनाको आधुनिकीकरण तथा सूचना तथा सञ्चार प्रणालीको स्तर उन्नति लगायतका विषय रहेका बीबीसीले जनाएको छ। दुई देशबीच ऊर्जा, खनिज स्रोत, संक्रामक रोग सम्बन्धी सहयोग लगायतका विषयमा पनि सहमति भएको छ। साउदी अरबले अमेरिकामा लगानी गर्ने प्रतिबद्धता समेत जनाएको व्हाइट हाउसले जनाएको छ। यस्तै साउदी अरबले 14 अर्ब 20 करोड डलरको ग्यास टर्बाइन र ऊर्जा समाधान तथा 4 अर्ब 80 करोड डलरको बोइङ 7378 यात्रुवाहक विमान निर्यात गर्ने भएको छ। यसपटकको भ्रमणबाट ट्रम्पले साउदी अरबबाट 10 खर्ब डलरसम्म भित्र्याउने बताएको छ। राष्ट्रपति ट्रम्प पश्चिम एसियाको 4 दिने भ्रमणका क्रममा हिजो साउदी अरबको राजधानी रियाद पुग्नु भएको हो।
अब खेल खबर। 19 वर्ष मुनिको साफ च्याम्पियनसिप प्रतियोगितामा नेपाल भारतसँग पराजित भएको छ। यसअघि नै प्रतियोगिताको सेमिफाइनल पुगिसकेको दुई टोली बीचको हिजो भएको समूह चरणको अन्तिम खेलमा नेपाल भारतसँग 4-0 गोल अन्तरले पराजित भएको हो। जितसँगै भारत समूह विजेता बनेको छ। नेपाल उपविजेतामै सीमित रह्यो। आयोजक भारतले यसअघि श्रीलङ्कालाई 8-0ले हराएको थियो। नेपालले पनि श्रीलङ्कालाई 5-0ले हराएको थियो। अब सेमिफाइनलमा पर्सि शुक्रबार भारतले समूह 1 को उपविजेता मालदिपसँग र नेपालले समूह 1 को विजेता बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले सन् 2015मा भएको पहिलो संस्करण र 2017 को 18 वर्ष मुनि उमेर समूहको संस्करण जितेको थियो। पछिल्लो पटक भने नेपाल फाइनलमा बंगलादेशसँग पराजित भएको थियो।
भारत र पाकिस्तान बीचको तनाव र त्यसपछिको युद्धविरामपछि भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले इन्डियन प्रिमियर लिग IPL cricket 2025 को बाँकी खेलको तालिका घोषणा गरेको छ। यो सिजनको खेल यही मे 17 देखि पुनः सुरु हुनेछ र फाइनल खेल जुन 3 मा हुनेछ।
अब खबर संक्षेपमा। नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 7 कचौडे भिरमा रहेको त्रिशुली नदीमा नुहाउने क्रममा दुई बालिका बेपत्ता भएका छन्। हिजो बेलुकी पख 11 वर्षकी जेनी डङ्गोल र 11 वर्षकी समीक्षा राई बेपत्ता भएका जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सिनेपा नामक अत्याधुनिक इन्डोर छायाङ्कन स्टुडियो निर्माण आरम्भ हुनु नेपाली चलचित्र क्षेत्रका लागि एक प्रकारको क्रान्ति भएको बताउनु भएको छ। कतिपयले राजनीतिमा अभिनय गर्न थाले पनि आफूहरूले राजनीतिलाई यथार्थमा बदल्ने साधनका रूपमा लिएर काम गरिरहेको उहाँको भनाइ छ।
सरकारले दक्षिण कोरियामा अध्ययन गर्न जाने विद्यार्थीको नियमन गर्नुपर्ने अवस्था देखिएको भन्दै वैदेशिक अध्ययनका लागि नो अब्जेक्सन लेटर NOC वितरणमा रोक लगाएको छ। कायाकैरनमा अब पालो उखानको।
डर उसले मान्छ जसले बिराएको हुन्छ।
उखानसँगै हामी कायाकरणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सुस्त अर्थतन्त्रको असरले सरकारी वित्त झण्डै 2 खर्ब घाटामा दुई ठूला दलको गठबन्धन सरकार बने पनि पुँजीगत खर्च समेत बढेन।
गभर्नर नियुक्ति प्रक्रिया झन गिजो लिँदै राजनीतिक स्वार्थसँगै अदालतमा दायर मुद्दाले एकपछि अर्को समस्या।
सगरमाथाको आधार शिविरमा व्यवसायी बीच आधुनिक खाना उपलब्ध गराउने होड, विलासी सेवा दिए पनि दाल भात नै उपयुक्त खाना रहेको खाना पकाउनेहरूको अनुभव।
अमेरिका र साउदी अरब बीच 1 खर्ब 42 अर्बको रक्षा सम्झौता। अमेरिकाले साउदीबाट 10 खर्ब डलरसम्मको लगानी भित्राउने।
र 19 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित। आइपीएल क्रिकेटका बाँकी खेलको तालिका घोषणा।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।